ठेकेदारहरूलाई पैसा उठायो, कसले गुन्डाले दुःख दियो होइन, यसरी गरेर चाहिँ धरपकड गर्यो होइन, पैसा वसुली गर्यो भन्ने सुन्ने चाहिँ व्यापक सुनेको हुनाले चाहिँ म आएको खासमा चाहिँ मेन कुरा चाहिँ त्यसले गर्दा हाम्रो के भन्छ कन्स्ट्रक्सनमा होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा चाहिँ तपाईँको ढिलासुस्ती हुन्छ। उहाँले भने जस्तो एकजनालाई थर्कायो अनि बाटै रोक्ने गरेर यत्रो जनतालाई दुःख दिने काम चाहिँ दुःख दिने मान्छे चाहिँ को भन्नु पहिचान त गर्नु पऱ्यो होइन। साथसाथै तपाईँले भनिहाल्नुभयो यहाँ पोल सार्ने मान्छे यसो यसो छ उसो यसो छ, त्यो पनि पहिचान गर्नु पऱ्यो। त्यो सम्बन्धित मन्त्रालयमा मैले पनि भन्नुपर्ने हुन्छ। म चाहिँ विशेष गरी त्यसको लागि टेक्निकल कुराहरू तपाईँको रोड सम्बन्धीको कुराहरू उहाँ हुनुहुन्छ, उहाँसँग समन्वय गर्नु होला। उहाँले हाम्रो माननीयज्यूसँग भन्नुहुन्छ, माननीय मन्त्रीज्यूसँग भन्नुहुन्छ होइन। मैले चाहिँ विशेष गरी अहिले चाहिँ यो हाम्रो रोड नबन्नुको कसले चाहिँ दुःख दिएर होइन, कसले चाहिँ गरेर खासमा को चाहिँ दोषी हो भनेर खासमा म चाहिँ त्यसको लागि आएको।
कन्टिन्युस मेन्टेन गरेर राख्नुपर्छ।
अनि यो सिडिओ साहब यो के गर्नु भन्दाखेरि
तेस्रो फोन तिनवटा मुख्य समस्या चाहिँ राखेँ हजुर मैले।
जो जसले पैसा वसुली गर्छ, जो जसले पैसा वसुली गर्छ, धाक धम्की गर्छ, हाम्रो मन्त्रालयमा आएर तपाईँको यस्तो खालको निवेदन आयो भने त्यो कारबाही चाहिँ तपाईँलाई हुन्छ। तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसित निभाउनु पऱ्यो, सम्बन्धित निकायहरूसँग राम्रोसित कोअर्डिनेसन गरिदिनु पऱ्यो। हाम्रो मन्त्रालयसम्म चाहिँ सिडिओ साहबले काम गर्नु सक्नु भएन, त्यहाँको एसपी साहबले काम गर्नु सक्नु भएन, डिएसपी साहबले काम गर्नु सक्नु भएन भनेर चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ कम्प्लेन नआओस्। यो तपाईँको रेस्पोन्सिबिलिटी हो। कसैलाई तर्साउने धम्काउने होइन यस्तो गर्छ भने त्यो शान्ति सुरक्षा त हामीले दिनु सक्नु पऱ्यो नि, अनि पो डेभलपमेन्ट हुन्छ नि। तर्साएको तर्साइ गरेर त्यसो त हुँदैन नि होइन। त्यसको जिम्मा हामीले लिनुपर्छ शान्ति सुरक्षा हाम्रो काम है।
नेपालमा पाइने जडीबुटीहरूबाट औषधीय उत्पादनको ठुलो सम्भावना छ, तर हामीले अझै प्रारम्भिक चरणमै सीमित राखेका छौँ। विभागले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी कम्तीमा प्री क्लिनिकल ट्रायलसम्म पुग्ने वातावरण तयार गर्नुपर्दछ। यसले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन मद्दत गर्दछ। हामीले वनस्पति क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्छ। यसले ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन र कानुनी सुधार गर्न प्रतिबद्ध छ। यस समय सापेक्ष सुधार मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने, लगानी वातावरण बनाउने र अनुसन्धानलाई प्रोत्साहन गर्ने हाम्रो लक्ष्य हो। म विशेष गरी विभागमा कार्यरत सबै वैज्ञानिक र कर्मचारीहरूलाई म उच्च मनोबलका साथ काम गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको मेहनत र अनुसन्धान नै नेपालको हरित अर्थतन्त्रको आधार बन्न सक्दछ। युवाहरूलाई वनस्पति विज्ञान, जैविक अनुसन्धान र नवप्रवर्तनतर्फ आकर्षित गर्न पनि आजको दिनले प्रेरणा दिनुपर्छ। विश्वविद्यालय, अनुसन्धान तथा अनुसन्धान संस्था र सरकारी निकायबीच सहकार्य अझ मजबुत बनाउन आवश्यक छ।
आसन ग्रहण र भाषणमा धेरै समय बर्बाद नगर्नुहोला, किनभने देश बनाउनै पर्ने छ। अब देश बन्नै पर्छ। अब हाम्रा छोराछोरी विदेश जाने दिनको अन्त्य गर्नै पर्छ। रोजगार यहीँ सिर्जना गर्नुपर्छ। सम्मानजनक तरिकाबाट हरेक नेपाली बाँच्न पाउनुपर्छ। गिटी कुट्नेले पनि मेरो सरकार छ साथी भनेर हाँसेर गिटी कुट्न पाउनुपर्छ। अदालतमा बस्नेले पनि त्यही सोच्नुपर्छ, तपाईँको एयरपोर्टमा बस्नेले पनि त्यही सोच्नुपर्छ, डाक्टरले पनि त्यही, बिरामीले पनि मेरो चाहिँ अब डाक्टरले उपचार गर्छ, मैले चाहिँ अब सांसद खोज्नु पर्दैन भने त्यो भन्नुपर्छ। र सबै नेपालीको घरमा पानी आउनुपर्छ। सबै नेपालीले करिब 18वटा पालिकामा विद्युत पुग्न बाँकी रहेछ। हामीले 6 महिना भनेका छौँ, एक वर्षभित्र पुर्याउँछु भनेर विद्युत प्राधिकरणबाट भनेको छ। करिब 50 ठाउँमा इन्टरनेट पुग्न बाँकी रहेछ देशभरि, त्यो पनि हामीले 6 महिनाभित्र पुर्याउन भनेका छौँ। र अहिले ड्राइभिङ लाइसेन्स 2022देखि पेन्डिङ थियो 26 लाख, हामी 74 दिनमा सबैको घरमा पुर्याउनेछौँ। र अहिले 24 घन्टामा अब हामीले ड्राइभिङ लाइसेन्स ट्रायल पास गरेको 24 घन्टामा ड्राइभिङ लाइसेन्स कार्ड उपलब्ध हुन थालेको छ। एक दिनमा 500 प्रति प्रिन्ट हुने ड्राइभिङ लाइसेन्स आज 40,000 प्रति प्रिन्ट हुने भएको छ। त्यस कारणले हामीले परिवर्तन गर्नका लागि सुरुवात गरेका छौँ, तर अन्तिम, यो चाहिँ अन्तिम नै हो। अन्तिममा एउटा अनुरोध गरेर बिदा हुन्छु, न्यूनतम 2 वर्ष मिठो बोलौँ, सभ्य बोलौँ, सकारात्मक लेखौँ, सकारात्मक सोचौँ र सकारात्मक तरिकाबाट जसरी बिहान उठेर पर्दा खोल्दाखेरि हामीले खुला आकाश देख्दाखेरि, उज्यालो दिन देख्दाखेरि खुसी हुन्छौँ, त्यसै गरी हरेक दिनका पत्र पत्रिकामा, हरेक दिनका चाहिँ मिडियामा बिहान राम्रा समाचार पढ्नका लागि, राम्रा काम गर्नलाई त्यो सुसंस्कृत हाम्रा 2 वर्ष बित्योस्, त्यसले गर्दा 2 वर्षभित्रमा सबै कानुन, नियम, ऐन, सिस्टमहरू, प्रणालीमा सुधार आउँछ। त्यसपछि नकारात्मक बोल्ने दिनकै अन्त्य हुन्छ। 2 वर्षसम्म सकारात्मक सोच, बुझाइ, लेखाइको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय लायन बाघ।
पनि डाक्टरलाई भने मैले यो मोटो आन्द्रामा अल्सर छ, त्यो अल्सरको औषधि सधैँ किनेर खानुपर्ने, एक महिनामा 3000 लाग्छ, खान सकिएन।
ठिकै छ, यहाँ अहिले पाइन्छ होला, म्याक्सिमम् औषधिहरू यहाँ पाउँछ। कुन पाउँदैन उहाँलाई इन्फर्म गर्नु होला, उहाँले सकेसम्म चाँडो पाउनु एभाइलेबल गराइदिनुहुन्छ है।
उहाँलाई आज देख्नु पायो, अब कहिले देख्नु पाएर भने।
होइन, यहीँ हस्पिटलमै हुनुहुन्छ उहाँ है। ल हस्, ल हजुर भन्नु न।
यो हामीले बिमाको काउन्टर चाहिँ यहाँ राखेको छ, यो रजिस्ट्रेसन अलिक बहिनी।
हामी फेरि आउँछौँ ल, अनि हस्पिटल पनि प्लिज।
अस्ति क्या म्याम, हाम्रो आजको मात्र दिनमा खालि हजुर आउने कुरा भएर हो कि यो तिनवटा काउन्टर मात्र खुल्छ।
म्याम यहाँ हेर्नु, काउन्टर खुल्ला छ त।
हाम्रो युजली यहाँ काउन्टर जम्मा दुईवटा मात्र खुल्छ, जब कि काउन्टर 3-4वटा छ होइन।
यहाँ हेर्नु, यहाँ हेर्नु,
हाम्रो आज मात्रको दिनमा मात्रै तिनवटा काउन्टर चारवटा काउन्टर खुलेको छ, युजली खालि दुईवटा काउन्टर खुल्छ।
बिमावालामा
यहाँ बिमावालामा जहिले पनि दुईवटा काउन्टर खुलिराखेको हुन्छ क्या।
जहाँ दिनमा पनि यहाँ हेर्नु, एउटा मात्रै हुन्छ, दुईटा मात्रै।
अनि अस्तिनको पालि हाम्रो 90-95 वर्षको आमा बुवा दुइटै आउनु भएको थियो, जचाउनु भयो, जचाएर औषधि लिन मात्र थियो, खाली पेट जचाउन आउनु।
त्यस्तो हो र सर?
होइन, त्यही ह्युमन रिसोर्स बिचमा छोडेँ नि त, हामीले 10 जना लिन लागिरहेको, लिन पनि त आजको भोलि लिन सकिएन, नोटिस निकालेको छ, त्यो भएर हो।
भित्र काउन्टरमा फेरि मान्छे जम्मा 2-3 जना मात्र बस्छन्, आज धेरै देखेँ क्या मैले। अनि
होइन, त्यो चाहिँ त्यस्तो चाहिँ नगरौँ होइन, त्यो चाहिँ काउन्टरहरू चाहिँ सबै सञ्चालन गरौँ, कहाँबाट तान्नुपर्ने हुन्छ यो फुल क्यापेसिटीमा चाहिँ फुल्ली फङ्सनल गरौँ त्यो चाहिँ।
कस्तो भने अब त्यो फार्मेसिस्ट त अर्को ठाउँमा हुँदैन, हाम्रो तान्न सकिँदैन। 10 जनालाई रिक्रुटमेन्टको हामीले एडभर्टिजमेन्ट गरेका छौँ।
अवस्था देख्नुभयो तपाईँले, हस्पिटलको अवस्था देख्नुभयो होइन, धेरै गुनासो पनि सुन्नुभयो।
भाइलाई एकचोटि
सुधारको योजनाहरू के छ, अब कति समय लाग्ला मन्त्री?
सुधारको योजनाहरू हामी तपाईँहरूले मिडियामा देख्नुहुन्छ होला, केही दिन पछि हामी राख्छौँ नि है, अहिले नभन्नु।
धेरै बिरामीहरूको गुनासो आयो, यहाँले पनि सँगसँगै हुनुहुन्थ्यो होइन, यसलाई कसरी मनन गर्नु भएको छ तपाईँले?
अब यस्तो छ, हाम्रो हेर्नु, हाम्रो बिरामीको सङ्ख्या असाध्यै धेरै बढेको छ। अहिले यो बिमाको यस्तो समस्या छ हामीलाई, गङ्गालालले टिचिङले बिमाको बन्द गरेपछि हाम्रो 1000देखि यहाँ 1200 पेसेन्ट डेली बढेको छ। अनि त्यो नयाँ पेसेन्ट थपिँदाखेरि हाम्रो पहिले 2400, 2500, 3000 भएको ठाउँमा अहिले 3800सम्म डेली पेसेन्ट आउनु भएको छ। अब त्यो नम्बर एकैचोटि बढेपछि व्यवस्थापन गर्न अलिकति गाह्रो पक्कै छ। बिमाको केही औषधिहरू नपाउने अवस्था पनि छ हामी कहाँ, किनभने हामीले बिमा बोर्डबाट झन्डै 60 करोड रुपियाँ पाउन छ। त्यो 60 करोड नपाएसम्म त त्यो भेन्डरले हामीलाई औषधि नै दिँदैन। हामीले त दुःख सुखले यो नेपाल सरकार केन्द्रीय अस्पताल हो, गरिब बिरामी आउनुहुन्छ भनेर हामीले हाम्रो कर्मचारीको तलब रोकेर हामीले बिमा चलाइरहेका छौँ। वास्तवमा भन्यो भने हाम्रो कर्मचारीले यति सेक्रिफाइस गरेका छन्, काम गरेका छन्, टाइममा तलब पाइरहेका छन्। किन भन्दाखेरि बिमाबाट पैसा नआउँदाखेरि हामीले कर्मचारीको तलब रोकेर बिमाको औषधि किनेर दिइरहेका छौँ। तैपनि अब गुनासो त रहन्छ नै, यत्रो धेरै आउने ठाउँमा अलिअलि गुनासो हुनु स्वाभाविक हो।
बिमामा भनिएको हुन्छ 5वटा औषधि लेखेको हुन्छ, 2टा औषधि 3टा औषधि बाहिर किन्न जानु, बरु त्यस्तो छ भने सबै औषधि बाहिर किन्न नकिन्ने, यो चिज अत्यन्त जरुरी हो। दोस्रो चिज हो पाउने सुविधा भइभरको पाउने सुविधा दिएको छैन। कर्मचारी तन्त्रहरूलाई अझै सुधार्नुपर्छ के, त्यहाँ जहाँ जति टाइट गर्नुपर्ने त्यो भए छैन। र हरेक कर्मचारी जो गार्ड होस्, चाहे सुपरभिजन होस्, चाहे त्यो बिमा समितिमा काम गर्ने मान्छे हो, औषधि बेच्नेवाला हो, त्यसले बोलीमा चाहिँ अलि मानवता ल्याउनु पर्ने।
तिनवटा झ्याल छ त्यहाँ, तिनचोटि लाइन लाग्नुपर्छ। एकजना मात्रै बिरामी लिएर आयो भने त यहाँनिर उपाय छैन।
अब यहाँ सुन्नु, हिजो राति 10 बजे मलाई डिस्चार्ज गर्नुभएको यहाँबाट, अहिलेसम्म म चाहिँ नि निस्किन पाएको छैन। के कारण? उहाँहरूको ओटीमा जानुहोस्, त्यहाँ क्यान्सल गरेर ल्याउनुहोस् भन्नुभयो, प्रशासनमा जानुहोस् त्यहाँ लेखाएर ल्याउनुहोस् भन्नुभयो, यहाँ 402मा जानु त्यहाँ लेखाएर ल्याउनु भयो, ब्याङ्कबाट पनि 15,000को सबै लेखाएर ल्याइसक्यो।
अलि पावर सावर भयो भने भयो, फेरि भनसुन गऱ्यो भने सबै पाइन्छ यहाँ।
यहाँ आएर फार्मेसीमा औषधि फिर्ता गरेँ, औषधि फिर्ता गरेर पनि उहाँ भनौँ न बिमाको उसमा जाँदाखेरि अब फेरि तपाईँ जानुहोस्, लाइन लाग्नुहोस् नेबिल ब्याङ्कमा, त्यहाँबाट क्लियरेन्स लेखाएर ल्याउनुहोस् अरे।
औषधि नै दिँदैन फार्मेसी।
जब 15,000 डिपोजिट उसले फिर्ता गरिसक्यो, अब के को क्लियरेन्स चाहियो?
बिरामी डाक्टरहरू वार्डमा आउँछ नि त होइन है, बिरामी आफै थलो परेर बोल्नै नसक्ने अवस्थाको हुन्छ होइन। त्यतिखेर अब प्रत्येक एक कुरुवा बसेका मान्छेलाई चाहिँ बाहिर पठाइदिन्छ है।
अब खास भन्दा त सुझाव लिने हो भने हामीले चाहिँ अब डक्टरको खास मेनमा के छ प्रब्लम भन्ने एउटा सुझाव हामीले चाहिँ लिने हो नि त होइन।
सामान्य कुरा एउटा होइन।
ऊ बिरामी मान्छेलाई भनेर होइन, ऊ आफै तनावमा छ, उसलाई के छ भन्ने कुरा उसलाई थाहा छैन, पछि आफू गएर फेरि आफैले गाली खान्छ, फेरि डक्टरले हामीले नै गाली गर्छ, अहिलेसम्म यो गरेका छैनौ यस्तो भने अब भन्छ होइन, हो कि होइन?
बिरामीको अझै अर्को प्रब्लम के छ भने आइसियुको बिरामी भिडियो एक्सरे गर्न यता पठाउँछ स्ट्रेचरमा हालेर।
यो चाहिँ।
यो मात्रै फार्मेसीको मात्रै होइन, यता युरिन टेस्ट, ब्लड टेस्ट, त्यहाँनिर टिकट काट्ने सबै काउन्टरहरू सबैजना बन्द हुन्छ, जबकि सबै खुल्नुपर्ने भनेर अघि मन्त्रीज्यूले भनिसक्नु भयो नि त। उहाँसँग स्टाफ छैन भने यति धेरैजना छन् नेपालमा, उहाँहरूले हायर गर्न सक्नुहुन्न?
नेपालमा बेरोजगारको कमी छ पनि भन्ने, अनि त्यसपछि काम गर्नलाई मान्छे नै नराख्ने।
कमी छ, नर्स पनि कति। अनि
फार्मेसी खुल्नु पर्यो। हिजो बिहान मलाई औषधि ल्याउने भनेर एउटा लिस्ट दिनुभयो 20-25वटा आइटमको। त्यो आइटमको लिस्ट चाहिँ कसरी आउँछ? विपन्नको हुन्छ 1 लाखको बराबरको, त्यो बराबरको पैसा त पाउँछ उसले, तर बिदाको दिन पनि पाउनु पऱ्यो नि त। वार्डमा बिरामी हुन्छ भने अब बाहिरबाट ल्याउने पैसा कसरी पाउँछ उसले? त्यो त यहाँबाट व्यवस्था मिलाउनु पर्यो। शनिबारको दिन पनि एकजना राख्नु पर्यो, बरु कमजना राखेर। अनि ब्लड टेस्ट भने आउँछ, शनिबारको दिन चाहिँ ऊ बिरामीले चाहिँ कसरी ब्लड टेस्टको लागि पैसा ल्याउनु पर्छ र? कससँग त पैसै पनि नहोला। अनि केही औषधि फार्मेसीमा पाउँछ, केही औषधि पाउँदै पाउँदैन। अब त्यसको लागि बाहिर दौड्नुपर्छ, फेरि बाहिर पनि कहाँ पाउँछ, पैसा तिर्नु पर्यो। विपन्न भने आउँछ, विपन्नले त राम्रोसँग पाउनु पर्यो नि त पुरै सुविधा।
खरेको होइन, डक्टरले औषधि लेखिदिनु भएको छ, म यहाँ औषधि लिन गएँ होइन, यो औषधि छ, यो औषधि छैन, यो औषधि बाहिर पाउँछ, बाहिरबाट लिनुहोस् भन्छ। जब हस्पिटलको यहीँ बाहिरको मेडिकलमा चाहिँ औषधि पाउने, हस्पिटलभित्र चाहिँ औषधि किन नपाउने? यो
तर उहाँले त पाउँछ भन्नुभएको थियो सबै प्रकारको मेडिकल, त्यो पनि चिप प्राइसमा।
त्यही डक्टरले यो औषधि यहीँबाट पाउँछ भन्नुभयो। मैले अस्ति भर्खर पनि एउटा औषधि लिन खोजेँ, यहाँ पाएन, मैले उहाँ केएमसी हस्पिटल पुगेर लिनुपर्ने हुन्छ। त्यहीँको औषधि पाउने, यहाँ औषधि चाहिँ किन नपाउने?